हेलो, नमस्ते and welcome back in another video। सबैजनालाई गुड मर्निङ छ होइन, अनि सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज किन बिहान बिहानै बौलायो भन्ने सोचिराख्नु भयो होला। अहिले चाहिँ बिहानको 6 बजे होइन, 6 बजे चाहिँ किन बौलायो भनेर सोचिराख्नु भयो होला होइन। आज चाहिँ म अलिकति डिफ्रेन्ट कन्टेन्ट लिएर आइसकेको छु। आजको कन्टेन्ट भनेको त्यस्तो कन्टेन्ट भन्दा पनि अलिकति आफ्नो ओपिनियन राख्न आएको होइन। ओपिनियन भन्नाले के विषयमा भन्ने सोचिराख्नु भयो होला। ओपिनियन मेरो चाहिँ अहिले जुन आयुष र आयुषको मम्मीको अब त्यो फ्यामिली, अब हुन त फ्यामिलीको कुरामा त मैले यसरी नछिर्नु पर्ने हो होइन, तर आफ्नो विचार त राख्न पायो नि त। कसैलाई गलत, यो गलत यो सही भन्न त मैले भन्न त अब नसके पनि होइन, भन्न सके पनि मिल्दैन नि, त्यो फ्यामिलीको कुरा हो, परिवारभित्रको कुराहरू हो, परिवारमा कसरी मिलाउने भन्ने कुरो परिवारभित्रको हो। तर हामीले बाहिरबाट सुझाव दिन अनि त्यसपछि आफ्नो विचारहरू राख्न त पाउँछ नि त। त्यही भएर मैले चाहिँ त्यो विषयमा आज थोरै आफ्नो मनमा लागेका कुराहरू चाहिँ भन्न गइरहेको छु होइन। यसमा चाहिँ अब हुन चाहिँ के भन्दाखेरि दुइटै आफ्नो आफ्नो पक्षको लागि चाहिँ ठिक होलान् होइन। उनको परिवारभित्र के भयो कसो भयो हामी त्यति भित्र पनि डिपली नजाउँ होइन। तर नर्मल्ली भन्ने हो भने चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि आयुषले जुन कुराहरू, आयुष त अब सानै छ नि त, उमेरले पनि सानै छ, अब यति हो टिकटकले गर्दा अलि भाइरल साइरल भयो अनि त्यसपछि उसले अहिले जे होस् राम्रो गरिरहेछ, टिकटकबाट राम्रो इन्कमहरू पनि गरिरहेछ। गर्दा गर्दा यताउता उनीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर यसरी बिहा भयो अथवा उनीहरूको अझै के हो त्यो रिलेसन, उनको पर्सनल म्याटरमा नजाउँ होइन। जे होस् उमेरले सानै छ तर सानै उमेरमा भाइरल भयो यसरी बुझौँ होइन। सानै उमेरमा भाइरल भएपछि अनि त्यसपछि जे होस् राम्रो एउटा क्रेज भयो उसको नेपालमा पनि, नेपाल सहित बाहिर विदेशतिर पनि उसको राम्रो क्रेज भयो, राम्रो भ्युवर्सहरू पायो, राम्रो इन्कमहरू गर्यो, अनि दिनानुदिन अब प्रगति गर्दैछ, राम्रो गर्दैछ होइन। अनि त्यो भएको कारणले जे होस् उस उमेरले सानै हो होइन, सानै उमेरमा अब सबै सक्सेस हुनु सबैको नसिबमा हुँदैन, सबैको उसमा हुँदैन। उसले आफूले त्यही अनुसारको मेहनत पनि गरिरहेछ होइन, राम्रो कन्टेन्टको लागि मेहनत गरिरहेछ, आफ्नो सबै कुराको लागि उसले एकदम धेरै मेहनत गरिरहेछ होइन। त्यसको लागि चाहिँ हामीले अब अरूको उसमा चाहिँ हामीले सपोर्ट गर्नै पर्छ होइन। उसले गरिरहेको मेहनतमा चाहिँ हामीले जे होस् सपोर्ट गर्नै पर्छ, किनभने त्यो ठाउँ पुग्न त्यसले कति स्ट्रगल गर्यो, के गर्यो भन्ने कुराहरू उसलाई मात्र थाहा होला। उसले कस्तो पीडाहरू भोग्यो, के भोग्यो होइन, उसलाई मात्र थाहा होला। त्यसैले हामीले त्यति भित्र चाहिँ नजाउँ होइन। जे होस् सपोर्ट चाहिँ गर्नुपर्छ होइन, सपोर्ट गर्नुपर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ, खुट्टा चाहिँ कसैको तान्नु हुँदैन भन्छु म, हरेक भिडियोमा भनेर हुन्छ, खुट्टा चाहिँ कसैको पनि नतान्नु, सक्छौ सपोर्ट गर, सक्दैन कसैको खुट्टा पनि नतान, कसैको बारेमा नराम्रो पनि नभन भनेर भन्छु। तर आफ्नो ओपिनियन चाहिँ राख्न पायो होइन। तर ओपिनियन राख्न पायो भन्दैमा उसले जे होस् नराम्रो, उसलाई नराम्रो चाहिँ बनाउनु हुँदैन भन्छु म चाहिँ। अनि त्यसपछि कुरा आयो अब टपिकमा हो है, टपिकमा आउँ। अनि कुरा चाहिँ के भन्दाखेरि आयुषले आफ्नो मम्मीलाई चाहिँ एकदमै नराम्रो भन्यो भन्ने विषयमा चाहिँ धेरै भिडियोहरू बनिरहेको छ होइन। आमालाई चाहिँ यस्तो किन भनेको, आफू भाइरल भइस् अथवा पैसा कमाइस्, अहिले आएर आमालाई यस्तो भन्छस् त्यस्तो भन्छस् भनेर भन्छन् होइन। म उनी आयुषलाई होइन कि म उनीहरूलाई के भन्छु भन्दाखेरि तिमीहरू अरूको पर्सनल म्याटर, पर्सनल कुराभित्र तिमीहरूलाई थाहै नभइकन, फ्यामिलीभित्र के भयो कसो भयो थाहै नभइकन त्यसरी नबोल भन्छु एउटा कुरा चाहिँ होइन। आफ्नो ओपिनियन राख्न त पायो, तर त्यसरी ए तँ गलत होस्, तँ यस्तो होस्, आमालाई यस्तो भन्छस् भन्न चाहिँ पाएन, किनकि उसलाई थाहा होला नि त उसको घरभित्र के भयो होइन, उसको आमाले उसलाई के गर्यो अथवा छोराले आमालाई के गर्यो अथवा आमाले छोरालाई के गर्यो भन्ने कुरो त उनीहरू दुइटालाई अथवा उनीहरूको घरभित्रलाई थाहा होला होइन। त्यो त्यतिभित्र पनि नजाउँ, तर आफ्नो विचारहरू राखौँ, राम्रो सुझावहरू दिउँ होइन। बरु आयुषलाई भनौँ, किनकि आयुषको उमेर सानै छ बिचरा होइन, राम्रो बोल्न पर्ने के हो, कुन ठाउँमा के बोल्न पर्छ त्यसलाई अब उसलाई उति कुरा थाहा नहुन पनि सक्छ, ठुलै मान्छेहरूलाई पनि त थाहा हुँदैन, ऊ त सानो उमेरले पनि सानै छ होइन, उसलाई के गलत के सही भन्ने कुरा पनि त्यति क्लियर थाहा नहोला होइन। किनकि अब सबै कुरा बिस्तारै आफूलाई पढ्दै गएपछि, बिस्तारै भोग्दै गएपछि थाहा हुने कुराहरू हो होइन। त्यही भएर चाहिँ उसले के नबोल्नुपर्ने कुराहरू बोल्यो होला आमाको बारेमा होइन, किनकि उसले पनि बिचराले आफ्नो मनको कुराहरू थाम्न नसकेर अब केही कुराहरू भन्यो होला, भन्न नपर्ने कुराहरू भन्यो होला, फ्यामिलीभित्रको कुराहरू अलिकति आफ्नो अब कुरा गर्दा गर्दै कहिलेकाहीँ जिब्रो चिप्लिन्छ, त्यसरी उसको चिप्ल्यो होला अथवा बाहिर भन्यो होला होइन। त्यो कुरा आफ्नो ठाउँमा छ कि अब त्यो पनि उसको लागि त्यो गलत भन्न त मिल्दैन होइन, गलत भन्न चाहिँ मिल्दैन, तर त्यसलाई चाहिँ जे होस् फ्यामिलीभित्र नै उसलाई अब सम्झाएर बुझाएर राम्रो एउटा यो कुरा यसरी गलत हो, यो कुरा सही हो भनेर उसलाई चाहिँ सजेसन दिन सकिन्छ फ्यामिलीभित्र होइन। उसको मम्मीले होइन। उसले त भन्यो होइन, जे होस् आयुषले चाहिँ भन्यो होइन, सोसियल मिडियामा आएर यस्तो यस्तो भयो भनेर उसले भन्यो आफ्नो कुराहरू। उसलाई सिकाउनु पर्ने ठाउँमा होइन, उसले त भन्यो ठिकै छ, ऊ सानै छ, उसले त भन्यो, तर उसको आमाले पनि किन भन्यो त होइन? उसको आमाले चाहिँ किन कुरा चाहिँ आमालाई चाहिँ म सम्मान गर्छु होइन, तर चाहिँ उसको आमाले चाहिँ किन भन्यो त सोसियल मिडियामा गएर? छोराले भन्यो ठिक छ, किनकि सानै छ, उमेर छ, बुझ्ने छैन। उसको आमा त बुझ्ने छ नि त। उसको आमाले चाहिँ किन सोसियल मिडियामा अरूलाई क्लियरिफाई गर्नुपर्ने थियो कि मैले छोरालाई यस्तो गरेँ, मैले भाइहरूलाई यस्तो गरेँ, मैले मेरो माइतीहरूलाई यस्तो गरेँ, मैले मेरो पोइलीहरूलाई यस्तो गरेँ भनेर उसले सोसियल मिडियामा सुनाउनु जरुरी नै छैन। उसले गरेछ भनेपछि जसलाई गरेछ उसलाई चाहिँ थाहा होला नि त ऊ कुराहरू, मलाई कसले के गरेछ भन्ने कुरो होइन थाहा होला, अथवा ऊ गर्ने मान्छेलाई पनि थाहा होला मैले कसलाई गरेको छु भन्ने कुरो। त्यसरी सोसियल मिडियामा अरूलाई क्लियरिफाई दिन त आवश्यक छ जस्तो मलाई लाग्दैन। एउटा पोइन्ट चाहिँ यो गलत लाग्यो होइन मलाई, त्यो उहाँ आन्टीको चाहिँ यो कुरा चाहिँ मलाई गलत लाग्यो, किनकि उहाँले त ऊ त बिचरा सानै छ, बुझेन, ठिकै छ, उसले भन्यो, अब आवेशमा आएर केही भन्यो अथवा पीडा पोख्न नसकेर अब सोसियल मिडियामा आफ्नो फलोवर्सहरूलाई फ्यान्सहरूलाई पोख्यो, त्यो कुरा ठिक छ। तर उसको आमाले त त्यसरी नभन्नुपर्ने हो। सोसियल मिडियामा मैले मेरो छोरालाई यसरी गरेको छु, मेरो भाइहरूलाई यसरी गरेको छु, मैले गर्दा त्यहाँ पुगिस् भनेर त्यसरी उसले सोसियल मिडियामा क्लियरिफाई दिन आवश्यक थियो जस्तो मलाई लागेन एउटा कुरा है। किनकि यस्तो हो, म आयुष एलिजाको फ्यान हुँ अथवा उनीहरूको एउटा जे होस् उनीहरू मलाई राम्रो लाग्छ होइन। कुनै दिन अर्को अर्को मान्छे आउला, उनीहरू मलाई राम्रो लाग्छन्। मैले आयुष एलिजेको सपोर्ट गरेँ होइन कि सपोर्ट राम्रो गर्नेलाई सपोर्ट गर्नुपर्छ, अथवा फ्यान फलोवर्स हुन पायो, फ्यान हुन पायो, भोलि पर्सि अरू कोही आउला, उनीहरूको फ्यान होला होइन। तर आमालाई त चेन्ज गर्न सकिँदैन नि त। मैले आमालाई चाहिँ तल राखेर आयुष र एलिजेलाई चाहिँ माथि राखेँ होइन कि आमा अलवेज आमा, आमालाई चेन्ज गर्न सकिन्न। तर आयुष र एलिजे आज मेरो फ्यान छन्, के अरे म उनको फ्यान छु होइन, भोलि अर्को मान्छेको फ्यान होला, त्यसरी मैले चेन्ज गर्न सक्छु, तर आमालाई चेन्ज गर्न सक्दैन। आमालाई मैले तल कहिले पनि राख्न सक्दैन। आमालाई पनि एकदम सबसे हाई राखेर कुरा गरिरहेको छु होइन। आमाले नबोल्नु पर्ने थियो, त्यो कुरा गलत लाग्यो मलाई चाहिँ, त्यो भन्न खोजेको होइन। सोसियल मिडियामा आएर म यसो भन्न चाहिँ जरुरी थिएन होइन, किनकि आमा बुझ्ने हुनुहुन्छ होइन, एकदम दुःख पाउनु भएको छ, एकदम स्ट्रगल गर्नु भएको छ होइन। त्यो कुरा चाहिँ मलाई भन्नु पर्थ्यो जस्तो मलाई लागेन। अनि त्यसपछि अरू कुरा भनेको जे होस् उसले बिचरा गरिरहेछ यार, उसले बहुत धेरै राम्रो गरिरहेछ एउटा होइन। जे होस् उहाँ आन्टीको भनाइअनुसार चाहिँ मलाई मेरो छोरोले चाहिँ अहिले आएर भाइरल भएर नराम्रो भनिरहेछ होइन, मैले तँलाई यस्तो गरेको भनेर भनिराख्नु भएको छ होइन। यदि उहाँले चाहिँ राम्रो गर्नु भएको थियो भने उहाँको छोराले त ठिक छ, उहाँलाई गलत भन्यो होइन, उहाँको छोराले गलत भन्यो भनेपछि उहाँको भाइहरूले, उहाँको माइतीहरूले चाहिँ उहाँलाई किन गलत भनिरहेछ? एउटा बाउआमाले, एउटा माइतीले चाहिँ आफ्नो छोरी चेलीलाई चाहिँ कसरी गलत भन्न सक्छ? यदि गलत भएन भने कसरी सपोर्ट गर्न छोडेर किन त्यत्तिकै बेतालमा छोड्छ त होइन? त्यो पनि एउटा पोइन्ट अफ भ्यू मलाई लाग्यो होइन। उहाँ आन्टीमा पनि केही न केही कमी कमजोरीहरू छ जस्तो मलाई लाग्यो, किनभने छोराले त हेट गर्ला गर्ला, उहाँको माइतीले पनि त उहाँलाई यस्तो राम्रो सपोर्ट नगरेको देख्दाखेरि अनि भाइहरूले पनि यस्तो सपोर्ट नगरेको देख्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि उहाँ आन्टीमा पनि केही न केही सुधार्नुपर्ने कुराहरू छ होला, केही न केही पक्कै पनि छ होला। त्यही भएर होइन, त्यही भएर उहाँको माइतीहरूले पनि उहाँलाई सपोर्ट गरिराख्नु भएको छैन। त्यो पनि एउटा उहाँ आन्टीको केही न केही कमजोरी भएर नै होला, त्यो कुरा पनि मैले थाहा पाएँ होइन। जे होस् मैले चाहिँ अब भिडियो मैले चाँडै पनि बनाउन सक्थेँ, तर मैले अलिकति केही कुराहरू अलिकति खोजेर अलिकति डिपली भएर बनाउनु पर्छ जस्तो मलाई लागेर मैले त्यति छिटो भिडियो पनि बनाएन होइन। त्यही भएर अलिकति डिपली भएर सोचेँ मैले, अनि सोचेपछि चाहिँ जे होस् सबै कुराहरू बुझेँ, उहाँ आन्टीको कुरा पनि सुनेँ, अनि आयुष र एलिजेको त्यो आयुषको कुराहरू पनि सुनेँ होइन, दुइटै पक्षको कुरा सुनेँ। अनि त्यसपछि अनि मलाई पनि अब उनीहरू बिचमा विवाद गर्नुभन्दा पनि मैले पनि आफ्नो विचार यसरी सोसल मिडियामा राखिदिउँ न त भन्ने पनि लाग्यो होइन। किनकि सबैको सोच एउटै हुँदैन, सबैले अलग अलग किसिमले आफ्नो विचारहरू राख्न सक्नुहुन्छ होइन। सजेसन, सल्लाह, राम्रो सल्लाह दिनुपर्छ, राम्रो सुझावहरू दिनुपर्छ जस्तो मलाई लागेर चाहिँ अनि मैले पनि आफ्नो विचारहरू राखिदिउँ न त भनेर अहिले बिहान बिहान भिडियो बनाउनुको कारण चाहिँ त्यही हो होइन। अनि जे छ ठिक छ होइन, जे होस् अब सबैजना अब जे होस् आफ्नो फ्यामिली सबैजना सँगै मिलेर बसेको राम्रो होइन, सबैसँग मिलेर बसेको राम्रो बिचरा होइन। यदि उसले आफ्नो आमालाई होइन, यदि उसले आफ्नो आमालाई हेट, उसको आमाले राम्रो गर्दा गर्दै उसले आफ्नो आमालाई हेट गर्छ भनेपछि यदि उसको आमाले राम्रो गरेको थियो तर तर त्यही पनि आफ्नो आमालाई हेट गर्छ भनेपछि आमाको आमा उसको हजुरआमालाई चाहिँ उसले किन माया गरिरहेछ? उसले आफ्नो हजुरआमालाई पनि त हेट गर्नुपर्ने थियो नि त, होइन? यसरी नर्मल्ली बुझ्ने हो भने त उसको आमाको भनाइअनुसार उसले चाहिँ मैले गरेको देखिरहेको छैन, उसले मलाई आवेशमा आएर अरूको लयलयमा लागेर मलाई गलत गलत भनिरहेछ, होइन? आमालाई सम्मानै गरेन, मैले यत्रो गरेको दुःख गरेको उसले देखेन भनेर भनिराख्नु भएको थियो, होइन? अनि त्यो कुरा बुझ्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि होइन, उहाँले गरेको छ भने त उसले बिचराले भन्थ्यो होला अथवा होइन उसको हजुरआमाले पनि भन्नुहुन्थ्यो होला, होइन? उसले यति राम्रो गरेको छ, मेरो छोरीलाई यस्तो नभन, आमालाई यस्तो भन्नुहुन्न भनेर सम्झाउनुहुन्थ्यो होला उहाँको आमाले। उसको हजुरआमाले त भिडियो हेर्नुहुन्छ सँगै उनीहरू एकदमै धेरै, होइन? उसले आफ्नो आफ्नो आमाको माया नपाएर त बिचरा उसको हजुरआमाले आमाको माया दिइराख्नु भएको छ, ड्याडीको माया दिइराख्नु भएको छ भनेपछि यदि उसले आमाको माया पाएको हुन्थ्यो भने त बिचरा होइन आफ्नो हजुरआमासँग त्यति नजिक त हुन्थेन नि त। उसले आमाको माया पाएको थिएन, त्यही भएर हजुरआमाले उसलाई आमाको मायामा पनि कमी हुन दिनु भएन, बाबाको मायामा पनि कमी हुन दिनु भएन। त्यही भएर चाहिँ उसले आफ्नो हजुरआमालाई माया गरिरहेछ, होइन? गर्नेलाई चाहिँ जसले पनि गर्छ कि। त्यही भएर उहाँ आन्टीले अब मैले यति गरेको छु उति गरेको छु भन्नुभएको थियो, होइन? तर सायद गर्नुभएको थियो होला, तर गर्नुभएको थियो गर्नुभएको थियो त हामीलाई थाहा भएन, त्यो होइन आयुषलाई नै थाहा होला। तर चाहिँ गरेको भए त्यस्तो हेट चाहिँ नगर्नु पर्ने, त्यस्तो पब्लिकमा आएर त्यत्रो भ्युवर्सको अगाडि त्यसरी चाहिँ नभर्नु भन्थेन होला जस्तो मलाई लाग्छ है, भन्थेन होला म जस्तो मलाई लाग्छ कि भन्ने भए त आफ्नो हजुरआमाको बारेमा पनि भन्थ्यो होला नि त, होइन? उसको हजुरआमाले पनि त गरिराख्नु भएको छ उसलाई, होइन? उसको कति केयर गर्नुहुन्छ, उसलाई आमाको माया पनि दिइराख्नु भएको छ, बाबाको माया दिइराख्नु भएको छ, उसको मामाहरू पनि कति मामाहरूले पनि आफ्नो छोरा जसरी राख्नु भएको छ, आफ्नो भाइ जसरी राख्नु भएको छ, होइन? त्यही भएर उहाँहरूलाई त उहाँहरूको बारेमा त कहिले नराम्रो भनेन। यदि भन्ने भए त उनले उनीहरूको बारेमा नराम्रो भन्थ्यो नि त। त्यही भएर मलाई चाहिँ कतै न कतै आन्टीको कमजोरीहरू धेरै छ जस्तो मलाई लाग्यो, होइन? आयुषको कमजोरी भनेको उसले अब सोसियल मिडियामा त्यसरी भन्यो, होइन? भन्नुको मतलब चाहिँ अब जे होस् उसले अब आवेशमा आएर भन्यो अथवा उसले अब कुन ठाउँमा के कुरा भन्नुपर्छ भन्ने थाहा नपाएर पनि भनेको हुनसक्छ। त्यो कुरा उसको आयुषको पनि गल्ती छ, होइन? त्यही भएर अब त्यो गल्तीहरू अब बिस्तारै आफूले बुझ्दै गयो सच्चिने हो, होइन? तर उमेर पुगेको मान्छेले त्यस्तो अब उमेर पुगेको मान्छेले पनि त्यसरी सोसियल मिडियामा आएर चाहिँ त्यो नभन्नुपर्ने थियो जस्तो मलाई लाग्छ कि। त्यही भएर चाहिँ त्यही हो गाइज, होइन? सकेसम्म आफ्नो फ्यामिलीहरू मिलेर बसौँ, होइन? यताउता त्यो झ्याउ पनि हुन्छ। त्यही हो गाइज, मेरो आफ्नो ओपिनियन यति हो, मैले बुझेको कुराहरू मेरो दिमागले भ्याएसम्म मैले खियाएर मैले यति नै गर्न सकेँ है, होइन? यति नै बुझ्न सकेँ, डिपली गएर पनि यति नै बुझ्न सकेँ। अब विदेशको लाइफ छ, होइन? अब धेरै कुरा सोच्ने मौका पनि पाइँदैन, टाइम पनि हुँदैन। त्यही भएर मैले आफूले यति सोच्दा सोचेँ क्या, अलि एकदम सिरियस डिपली भएर आयुषको ठाउँमा अरू आयुषको मम्मीको ठाउँमा म भएर सोचेँ, मैले यति कुरा नै पत्ता लगाएँ, होइन? बाँकी कसैले केही कुराहरू पत्ता लगाउनु भएको छ, कसैको ओपिनियन केही छ भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला। भन्दा गाइज आजलाई यति नै, होइन? मैले आफ्नो ओपिनियन राखेँ, होइन? कसैले ब्याड कमेन्ट चाहिँ नगरिदिनु होला। कसैलाई केही सुझावहरू दिनु छ भने मेरो पनि कतै बोलीमा कमजोरी भयो, हाड नभएको जिब्रो हो नि त, हाड नभएको जिब्रोमा कहिले काहीँ चिप्लिन सक्छ, केही बाहिर कुराहरू आउन सक्छ, त्यसको लागि चाहिँ म सरी भन्दैछु। अनि त्यसपछि के नराम्रो मलाई पनि केही राम्रो सुझावहरू दिनु छ भने कमेन्ट गरिदिनु होला, के नराम्रो छ भने यो नराम्रो भन्यो भनेर भन्नु होला। ल गाइज है, आमालाई एकदमै सलाम छ, एकदमै लभ छ, होइन? अनि अब आयुष एलिजेहरूले पनि अब जे होस् अब सानै उमेर छ, बिस्तारै सिक्दै जान्छु, सिक्दै जाऊ, होइन? आफ्नो गल्तीबाट नै सिक्ने हो, सानै उमेरबाट भनेको अब गल्तीबाट सिक्दै जाने हो। ल गाइज है, thank you so much for watching this video. सबैजनाले यसैले आफू पोजिटिभ भएर चाहिँ सोचिदिनु होला, आफ्नो ओपिनियनहरू राख्न पाउनुहुन्छ, होइन? ल guys, thank you so much for watching this video. अब आजलाई छुट्टी भएन, अब see you in next video. Next video चाहिँ बब्बाल हुनेवाला छ। Keep watching.